किसानको अधिकारको लागि, समुन्नत नेपाली किसानको अधिकारको लागि भने म जोसित पनि सम्झौता गर्न सक्छु किसानको अधिकारको लागि, तर किसानको हक र अधिकार खोसिनको लागि म मेरै सरकार होस् अथवा हाम्रै सरकारको नेतृत्व हुँदा पनि सम्झौता गरिएन र पछि पनि मैले गर्ने छैन भन्ने कुरा तपाईहरूलाई वचनबद्धताका साथ विश्वास दिलाउन चाहन्छु।
जस्तै
किसानहरूको पीडा हामी हेरेका छौँ, घर घरमा क्यान्सर रोगी छ। अहिले भर्खरको नयाँ तात्कालीन रिपोर्टिङ के आएको छ भने धादिङको पनि जिल्लामा धेरै ठाउँमा क्यान्सर पीडितहरू भेटिएको छ, त्यो पनि विषादीकै कारणले हो। हामीले आवाज उठाइसकेका छौँ, त्यसको कार्यान्वयन गर्ने राज्यले हो। जसले राज्यको बागडोर चलाउँछ त्यसले स्वास्थ्यको, शिक्षाको, खानाको व्यवस्था राज्यले गर्ने हो। हामीले आवाज उठाउने कुरामा नेपाल किसान महासंघ कहिल्यै पनि कन्जुसाइ गरेको छैन। किसानको हक र अधिकारकै लागि हामी लागेका छौँ। म दोहोरो कुरा गर्दिनँ, रहित म भन्दिनँ। नेपालमा विषादी नहालौँ, युरिया नहालौँ, प्रारम्भिक मल उत्पादन गरौँ भनेर धेरै नेताहरूले भन्नुहुन्छ। प्रारम्भिक मात्र गर्ने, युरिया चाहिँदैन भनेर यही रिपोर्टर्स क्लबमा पनि भनेको होला। तर म त झुट बोल्दिनँ। तपाईँ कहाँ जे बोलेको छु भोलि म जनताको बिचमा जानुपर्छ, म किसानको बिचमा जानुपर्छ। तैँले यो बोलेको थिइस्, आज किन गलत गरिस् भनेर। घटाउनेको विषादी युरियाहरू घटाउने कुरा गरौँ। हामीसित प्रारम्भिक मल पुरा देशमा प्राप्त छैन, हामीसित युरिया नराखिकन हुँदैन। त्यसले गर्दा युरिया कुन चिजलाई राख्ने, तोरीलाई राख्ने कि मकैलाई राख्ने कि धानलाई लगाउने कि क्याटेगोरी छुट्याउँ, प्रत्यक्ष खाने तरकारीमा नलगाउँ भन्ने कुरामा म जोरदार माग गर्दछु। हामी नै मल पाएनौँ भनेर सडकमा फेरि सुतेका पनि छौँ। त्यसले गर्दाखेरि म त्यो झुट बोल्दिनँ। प्रारम्भिक मल पनि चाहिन्छ, भोलि विषाद युरिया पाइएन भने सडकमा पनि सुत्ने हामी नै हौँ। त्यसले गर्दाखेरि म दोहोरो चाहिने कुरा गर्दिनँ। दुइटैको आवश्यकता छ। कति प्रतिशत के प्रयोग गर्ने, कति प्रतिशत के प्रयोग गर्ने, त्यो मैले गर्ने होइन, कृषि विज्ञहरूले गर्ने।